राप्ती प्रादेशिक अस्पतालको स्वामित्वमा रहेको 6 बिघा 13 कट्ठा जग्गामा 1.5 बिघा भन्दा बढी जग्गा अतिक्रमणमा परेको छ। अस्पतालको उत्तर र दक्षिणतर्फको जग्गा अतिक्रमणको चपेटामा परेको हो। सुकुम्बासीको नाममा विभिन्न व्यक्तिले जबरजस्ती घर बनाइबसेका छन्। राजनीतिक संरक्षणमा अस्पतालको जग्गा कब्जा गरिरहेकाहरूले अस्पताल प्रशासनको अनुरोधलाई अटेरी गर्दै आएका छन्। अस्पतालले उक्त घर टहराहरू हटाउन विभिन्न समयमा सार्वजनिक सूचना मार्फत बारम्बार आग्रह गरिएको तत्कालीन राप्ती अञ्चल अस्पताल व्यवस्थापन समितिका पूर्व अध्यक्ष रुद्रमणि शर्माले बताए।
यो सरकारको तर्फबाट पनि पूर्ण समर्थन नभएपछि र पार्टीहरूमा को सबैको धारणा एउटै धारणा नहुँदा र सरकारले पूर्ण सहयोग नगर्दा हैन यो काम अधुरो रहन गएको हो। सबै पार्टीहरूको यसप्रतिको पार्टीहरूको एउटै धारणा पनि रहेन र अब सरकारले पनि यसमा पूर्ण रूपले ध्यान चासो नदिएको हुनाले यो काम पुरा हुन सकेन।
अस्पतालको 1.5 बिघा क्षेत्रफलमा 3 दर्जन जति घर टहरा निर्माण गरी सुकुम्बासीको बहानामा अस्पतालको जग्गा हडपेर वर्षौंदेखि बस्दै आएका छन्। अस्पतालदेखि उत्तर र दक्षिण क्षेत्रमा जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर अधिकांश पक्की छन्। अस्पतालका अनुसार उत्तरतर्फ इलाका प्रहरी कार्यालयको छेउमा र अस्पतालको दक्षिणतर्फ 1 कट्ठा घर 1 धुर क्षेत्रफल जग्गामा अतिक्रमण भएको छ। अस्पतालको कित्ता नम्बर 78, 85 र 26, 84 को जग्गाभित्र बनेका घर टहरा सूचना प्रकाशन भएको मितिले पटक पटक आग्रह गरेको अस्पतालले जनाएको छ। जग्गा खाली गराउन भनी विभिन्न निकायहरूमा पत्र समेत पठाएको छ, तर उनीहरूले बेवास्ता गरिरहेका छन्। तुलसीपुर उपमहानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरी बसेकालाई हटाइने बताउँदै आएको छ। अस्पतालको हडपिएको जग्गाको एकिन तथ्याङ्क सङ्कलन गरिरहेको नगरले जनाएको छ। वास्तविक सुकुम्बासी भूमिहीनलाई उचित स्थानमा व्यवस्थित गरी सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्ने हुकुमबासीलाई हटाउने तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले जानकारी दिए।
खास गरेर बाटो, ढल र सरकारी जग्गा अतिक्रमण गरेर बसेकोलाई चाहिँ हटाउँछौँ र हटाउनका निम्ति अहिले नयाँ मुलुकी संहिता अनुसार प्रमुख जिल्ला अधिकारी समेत यसमा अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले उहाँहरूसँग समन्वय गरेर यी अतिक्रमित क्षेत्रहरू चाहिँ खाली गराउँछौँ। छैन, अब अस्पताल होस् वा नगरपालिकाको कुनै दर्ता भएको जग्गा होस् अथवा सरकारी स्वामित्वमा रहेको कुनै पनि जग्गामा गैर कानुनी ढङ्गले कोही बसोबास गरेको छ भने त्यो खाली हुन्छ। त्यो खाली गर्नका निम्ति मन्त्री परिषदले पनि निर्णय गरेको छ र त्यो चाहिँ हामी खाली गराउँछौँ। तर त्यहाँ बसोबास गर्ने कोही सुकुम्बासी हुनुहुन्न रहेछ, भूमि हुनुहुन्न रहेछ, यो देशमा कहीँ पनि घरबास रहन्छ, जग्गा रहन्छ, उहाँको परिवारका कसैमा पनि चाहिँ त्यो रहन्छ भने उहाँहरूका निम्ति बसोबासको व्यवस्था गर्छौँ। तर अन्यत्र चाहिँ घर जग्गा जमिन राखेर यहाँ चाहिँ बसोबास गर्छ भने त्यस्ताका लागि हामी केही गर्न सक्दैनौँ।
राप्ती प्रादेशिक अस्पताल प्रशासनले अस्पतालको अतिक्रमित जग्गामा बनेका घरटहरा हटाउन स्थानीय सरकार स्थानीय प्रशासनलाई अनुरोध गर्दै आएको छ। सुकुम्बासीको नाममा अस्पतालको अतिक्रमित जमिन खाली गराउन स्थानीय सरकारसँग आग्रह गरिएको निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माले बताए। वास्तविक सुकुम्बासीको पहिचान गर्दै राजनैतिक संरक्षणमा सुकुम्बासीको नाममा सरकारी जग्गा हडपेकाहरूलाई तुरुन्तै हटाउन जिम्मेवारहरूले बेलैमा पहल गर्न आवश्यक छ। अतिक्रमित जग्गाको सुरक्षाका लागि स्थानीय सरकार, स्थानीय प्रशासन, राजनैतिक दल, नागरिक समाजले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। अस्पताल जस्तो संवेदनशील सरकारी संस्थाको जग्गा अतिक्रमण गर्नेहरूलाई समयमै हटाउन नसकिए भोलिका दिनमा अतिक्रमण रोकिने होइन, झनै बढ्ने निश्चित छ। एबीसी रिपोर्टर विकास डाँगी, तुलसीपुर, दाङ।